सम्पूर्णमा जय मसीह। हामी ख्रीष्टका सेना युट्युब च्यानल अफिसियल पेजबाट हरेक दिन तपाईहरु समक्ष हामी आउने गर्छौँ। हामी सबैजनालाई थाहा छ, हामी सबैजना यो कुराबाट अपरिचित छैनौँ। मृत्यु मानिसको अन्तिम दशा हो। हरेक मानिस मरेर जान्छ, बुद्धिमान, निर्बुद्धि होइन, हरेक जो कोही बितेर जान्छन्, मरेर जान्छन्। तर बाइबलको वचनले उपदेशकको किताबबाट हामीलाई यसरी बताउँछ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय भन्दा अघि नै आफ्नो युवा अवस्थामा नै आफ्ना सृष्टिकर्ताको सम्झना गर भनेर बाइबलको वचनले बताउँछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, मानिस एक दिन बितेर जान्छ। मानिसको निश्चित गन्तव्य भनेको मृत्यु नै हो, हैन? एक दिन बितेरै जान्छ। तर बाइबलको वचनले स्पष्ट रूपमा बताउँछ कि त्यो समय आउनु अगाडि नै हामीले चाहिँ सृष्टिकर्ता, जसले चाहिँ हामीलाई बनाउनु भयो, जसले चाहिँ हामीलाई आकार दिनुभयो, त्यही परमेश्वरलाई सम्झनु आवश्यक छ। जमिनबाट आएको धुलो जमिनमा नै फर्कन अघि नै तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको सम्झना गर। तपाईँ र मलाई थाहा छ, हामी भित्र चाहिँ आत्मा छ, अनि त्यो आत्मा चाहिँ जसले दिएको हो उहाँ कहाँ चाहिँ आत्मा फर्केर जान्छ। तर आत्मा फर्केर जानु अघि नै चाहिँ शरीरमा हुँदा नै चाहिँ तपाईँ र मैले चाहिँ सृष्टिकर्ता परमेश्वर यानि सत्य परमेश्वरलाई चिन्नु र उहाँलाई मेरो प्रभु भनेर आफ्नो हृदयले स्वीकार गर्नु आवश्यक छ। आत्मा दिनुहुने परमेश्वर, आत्मा दिनुहुने परमेश्वर कहाँ हाम्रो आत्मा फर्केर जानु अघि नै चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ प्रभु भनेर आफ्नो मुखले, आफ्नो हृदयले विश्वास गर्नु आवश्यक छ। म तपाईँलाई भन्न चाहन्छु, एक दिन मानिस बितेर जान्छ। बितेर गइसकेपछि स्वर्गीय सिंहासनमा न्यायको दिनमा ऊ खडा हुनुपर्छ। जसले परमेश्वरलाई प्रभु भनेर स्वीकार गरेका छन् उनीहरू अनन्त जीवनको निम्ति, र जसजनाले चाहिँ प्रभुलाई चाहिँ मेरो मुक्तिदाता भनेर चिनेको छैनन् उनीहरू चाहिँ अनन्त दण्डको निम्ति चाहिँ खडा हुने दिन आउँछ। तर त्यो समय आउनु अगाडि नै, त्यो समय हुनु अगाडि नै चाहिँ हैन, अहिले नै हामीले बुद्धिमान हुन आवश्यक छ। तपाईँ र मैले अहिले नै चाहिँ तपाईँ र मसँग समय हुँदा नै चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले चाहिँ मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्नु आवश्यक छ। कतिचोटि हामीले चाहिँ यसरी सोच्छौँ, मेरो समयहरू अझै मसँग प्रशस्तै छ, हैन, मेरो वृद्ध अवस्था आउँदै गर्दाखेरि म प्रभुलाई विश्वास गर्छु, हैन, मसँग चाहिँ प्रशस्तै समय छ, मसँग चाहिँ टाइम छ, यो भनेको चाहिँ रमाइलो गर्ने समय हो, यो चाहिँ हैन एकदमै आनन्द मनाउने समय हो, हैन, भोज गरौँ, मोज गरौँ, आनन्द मनाऊ भन्ने खालको विचारमा हामी जिरहेका हुन सक्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, घाम अस्ताउनु अघि, सूर्यलाई चाहिँ अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै हामीले चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई सम्झनु आवश्यक छ।
परमेश्वर जसले चाहिँ सूर्यलाई, तारालाई, चन्द्रमालाई, हैन, सारा ब्रह्माण्डलाई बनाउनु भयो, यावा थोकलाई बनाउनु भयो, त्यो परमेश्वरलाई हामीले सम्झन आवश्यक छ। एक दिन त अघि मैले भनिहालेँ, मानिस बितेर जान्छ अनि हामीलाई जसले आत्मा दिनुभयो त्यो आत्मा पनि एक दिन जसले हामीलाई दिनुभयो त्यहाँ फर्केर जान्छ। तर त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन, आत्मा कहिले पनि मर्दैन। त्यो आत्मा चाहिँ अनन्त जीवनमा जानुपर्छ, त्यो चाहिँ अनन्त जीवनमा रहनुपर्छ, त्यो चाहिँ अनन्ततामा सर्नुपर्छ। त्यो आत्माले चाहिँ दुःख पाउनु हुँदैन पछिल्लो दिनमा। तर त्यो समय आउनु अगाडि नै चाहिँ हामीले चाहिँ अहिले शरीरमा छँदै चाहिँ सृष्टिकर्ता परमेश्वरलाई ग्रहण गर्न आवश्यक छ। यसकारण आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ, होइन, सूर्यलाई अँध्यारोले ढाक्न अगाडि नै चाहिँ तपाईँ र मैले चाहिँ पुरा बुद्धिमान अपनाउनु पर्ने समय आएको छ। पुरा सोच विचार गर्नुपर्ने आवश्यक छ। पुरा ध्यान दिएर चाहिँ अब चाहिँ उहाँमा फर्किनु पर्ने आवश्यक छ। नत्र भने भोलिको दिनमा हाम्रो निम्ति समय कम हुन सक्छ। हाम्रो निम्ति भोलिको दिनमा चाहिँ एकदमै समय थोरै हुन सक्छ। त्यो समयमा हामीले यो मौकाहरू नपाउन सक्छौँ। जसले हामीलाई बनाउनु भयो त्यो परमेश्वरलाई हामी सम्झना गरौँ, त्यो परमेश्वरतर्फ फर्कौँ, त्यो परमेश्वरलाई मेरो मुक्तिदाता, मेरो प्रभु भनेर ग्रहण गरौँ, आफ्नो मुखले स्वीकार गरौँ। अनि तपाईँ र मेरो उद्धार हुनेछ। अनि तपाईँ र मेरो आत्माले चाहिँ एक दिन परमेश्वरमा विश्राम पाउनेछ। हुन्छ, सबैजनालाई जय मसीह। जतिजनाले हामीलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन भने आज यो वचन सुन्दै गर्दाखेरि म प्रभुलाई चाहिँ मेरो मुक्तिदाता भनेर ग्रहण गर्छु भनेर तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, हामीलाई इमेल गर्न सक्नुहुनेछ। हामी christkasena@gmail.com मा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई मेसेज लेख्न सक्नुहुनेछ अनि हाम्रो युट्युबको कमेन्टमा पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह फेरि पनि।